To improve a memory. आफ्नो याददाश्तलाई बढाउने केही तरिकाहरू। Effective learning can only be achieved if you were able to focus your complete attention on what you are trying to learn. Number first tips is read, read and read. Reading your textbook, academics, articles and journals will broaden your understanding. Make shorter notes for yourself and then study your own notes. याददाश्तलाई बढाउनको लागि पहिलो उपाय भनेको चाहिँ के हो कि हामीले आफ्नो टेक्स्टबुकलाई, हामीले विभिन्न प्रकारको जर्नलहरू, विभिन्न प्रकारको शैक्षिक पुस्तिकाहरूलाई चाहिँ पढ्दै जानुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो समझ र बुझलाई चाहिँ दिन प्रतिदिन अगाडितर्फ बढाउने गर्दछन्। मेक र त्यो पढिसकेपछि हामीले त्यसको एउटा सानो नोट्सहरू पनि चाहिँ बनाउनु पर्ने हुन्छ। नम्बर 2, लिसन टु अडियो, यानि कि केही बोलिराखेका कुराहरूलाई हामीले चाहिँ सुन्नु पर्यो। जसरी टेलिभिजनमा न्युज बोलेको कुरालाई सुन्नु पर्यो, कुनै मोटिभेसनल स्पिकरले बोलेको कुरा चाहिँ सुन्नु पर्यो, कुनै पब्लिक स्पिकरले बोलेका कुराहरूलाई चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। Listen to audio on the topic and write down some key notes on what they are saying that can help you better understand the subject you are learning. कहिलेकाहीँ मानिसहरूले कुनै एउटा विशेष प्रकारका विषयवस्तुहरूमाथि स्पिकिङ गरिराखेका हुन्छन्, बोलिराखेका हुन्छन्। ती व्यक्तिहरूलाई हामीले चाहिँ सुन्नु पर्यो र त्यसमा भएका केही कुराहरूलाई चाहिँ हामीले लेख्दै पनि जानुपर्ने हुन्छ। Mind mapping. Mind maps are great way to break down information into a simple diagram that can be remembered more easily. They are also a good way to test whether you know the subject matter. You can redraw the diagram and deliberately leave blanks to see can you fill them in again or whether you can discuss the topic in more detail by only looking at the key headings on the mind map. Mind mapping भन्नाले कुनै पनि विषयवस्तुलाई यदि हामी पढ्छौँ र हेर्छौँ, त्यति विषयवस्तुहरूलाई चाहिँ हामीले आफ्नो दिमागमा, मस्तिष्कमा चाहिँ त्यसको नक्सा जस्तो बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ फिगरमा अथवा के भन्छन् पिक्चरमा त्यसलाई चाहिँ हामीले आफ्नो दिमागभित्र भिजुअलाइज गर्नुपर्ने हुन्छ, त्यसलाई सेट गर्नुपर्ने हुन्छ। टेस्ट your self, त्यसपछि आफैले आफैलाई चाहिँ परीक्षा लिनु पर्यो। Use past exam papers. This is great for not only testing your knowledge but also familiarizing yourself with the exam format and structure. Test yourself भन्नाले कि हामीले विगतमा भएका एक्जामहरूको क्वेसनहरूलाई लिएर आफू चाहिँ त्यसको टेस्ट दिनु पर्यो। एक्जाममा कुन प्रकारको क्वेसनहरू आउने गर्दछन्, कस्तो ढाँचाबाट क्वेसनहरू आउने गर्दछन्, क्वेसनको प्याटर्नलाई बुझ्नु पर्यो, क्वेसनको स्ट्रक्चरलाई हामीले बुझ्नु पर्यो र हामीले त्यो क्वेसनलाई आफैले चाहिँ सेल्फ टेस्ट एक्जाम चाहिँ दिनुपर्ने हुन्छ। Practice. To improve memory, it is important to keep going back over information that you learn using different formats of learning. अब हामीले जति पनि कुराहरू पढ्यौँ, जति कुराहरू पनि सुन्यौँ, ती सबै पढे लेखेका कुराहरूलाई हामीले चाहिँ आफ्नो प्र्याक्टिसमा, आफ्नो व्यवहारमा, आफ्नो दैनिकी जीवनमा त्यसलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ। And the last point is eat properly. र हामीले आफ्नो मस्तिष्कलाई बलियो बनाउनको लागि, फुर्तिला बनाउनको लागि र राम्रो बनाउनको लागि हामीले सही समयमा खाना खानु पर्यो र सही खाना खानु पर्यो, पोषक तत्त्व भएका कुराहरू अथवा भोजनहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ। किनभने हामीले आफ्नो दिमागलाई बढी चलाउनको लागि हामीलाई चाहिँ फ्युलको आवश्यकता पर्छ र त्यो ब्रेनको जुन चाहिँ फ्युल हुन्छ, त्यो फ्युल चाहिँ हामीले पौष्टिक आहारहरूलाई सही समयमा र सही समयमा सही कुराहरू खान्छौँ भने हामीलाई चाहिँ प्राप्त हुन्छ। So thanks for watching the video. Please like and subscribe the channel.